मिराज सर, तपाईँले आरोपहरू लागेको छ, के भन्नुहुन्छ यस विषयमा? तपाईँ भगौडा हो रे।
भाइ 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 दुई शब्द बोल्नु न। जाउँ जाउँ जाउँ।
के हो त्यही त उसको त्यो त भएन, तर उसलाई गर्न दिउँ भन्न खोजेको कि मैले भनेको।
उसको मिडियासँग बोल्ने तरिका के थियो भन्नु त? अस्तिको उसमा यो सबै होइन, कानुनी रूपमा उसले राखेको माग पनि हुँदै हुँदैन। यो सिधै हाइप लिने बहाना मात्रै त्यो बुदा समातेर हिँडेको मान्छे हो यो मान्छे।
म कुनै कमिटीमा छैन होइन, म कुनै कमिटीमा छैन, म केहीमा पनि छैन।
केमा कसरी जानकार भयो त?
म एउटा होइन, मैले एउटा फेसबुकमा मिराज ढुङ्गाना भन्ने पेजमा देखेर मिराज ढुङ्गाना चाहिँ के रहेछ त प्रेस मिटमा बुझौँ नि त, हामी जस्तो युवा शक्तिहरू त्यसमा आकर्षित हुन सक्छौँ कि भनेर बुझेर त्यस्तो छैन।
बाटोमा हिँड्ने मान्छेलाई यहाँ प्रेस मिट छ भनेर थाहा छैन नि त। थाहा छ, नत्र त आउँथ्यो नि होला त। हो, त्यो अवलोकन गरेर जाने हो के? पत्रकारले प्रश्न सोद्धाखेरि यसरी नगर भनेर यसो ठुलो बनेर त्यस्तो नगर्दा हुन्छ।
मलाई हो होइन, त्यस्तो होइन, मैले भन्न खोजेँ पेल्न चाहिँ नपेल्नु खोजेँ, हेरौँ भन्न खोजेँ।
तपाईँको नाम के नि?
ओके ल,
मेरो नाम आवश्यक छैन क्या अहिले।
माग्दाखेरि हामी 6 जना लान सकेन। साथीहरूमै, जेनजी साथीहरूमै एउटा भिजन भएको मान्छेलाई चाहिँ लान नदिएर चाहिँ आज यो अवस्था। भोलिपल्ट त सुदनजीले हाइज्याक गर्नुभयो कि होइन, अलिकति दिमाग भएकोलाई जानै दिएन।
अलिकति दिमाग भएको र अलिकति उयो भएको कुरा मान्छे पुग्नु भने यतिखेर सबै राम्रो हुन्थ्यो कि।
16 जनामा 6 जना मागेको थियो सेनाले होइन, त्यो 6 जना मागे भए म प्रधानमन्त्री बन्छु भनेर हिँड्दै गर्दा मसित क्लियर भिजन थियो। मैले 10 वर्ष स्टडी गरिसकेको छु होइन। म यदि लिडरसिप गर्न सके भए नि मैले संविधान संशोधनकै माग मैले अगाडि उठाउँथेँ। यी जति पनि नेता छन् नि, पुराना नेताहरूलाई सबैलाई बोलाएर संविधान संशोधन गर होइन, प्रत्यक्ष कार्यकारी गर, केन्द्र र स्थानीय तह बनाऊ, स्थानीय तह गैर निर्दलीय बनाऊ भनेर मैले भन्न सक्थेँ। यस्ता जेनजी आएनन्। आज नआउनुको कारण फेरि जनता एकचोटि फेरि उर्लिनु पर्ने छ। एउटा सफल व्यक्तिको पात्रको पछाडि चाहिँ फेरि उभिएर चाहिँ एउटा एक खेर फेरि विद्रोह गर्नुपर्ने अवस्था देखिरहेको छु मैले।
अनि बार बार विद्रोह मात्रै गरेर कतिजनाले सडकमा ज्यान गुमाउने।
यहाँ सुन्न, ज्यान गुमाउने हो।
अब गोली हान्नु पाउँदैन फेरि पुलिस, यो अन्तरिम सरकारले अब गोली हान्नु पाउँदैन, पाउँदैन।
अब पुलिस आर्मी कसैले पनि गोली हान्नु पाउँदैन होइन, जोसुकैले पनि गोली हान्नु पाउँदैन। किनभने यो विद्रोह भनेको व्यवस्था फेरिनको लागि विद्रोह थियो।
ए यस्तो भयो भने त अब यहाँ त अनि आगो बलिहाल्छ नि, यस्तो तरिकाले त गर्नु भएन।
लास्टमा के भयो, अवस्था भनेको एउटा व्यक्ति व्यक्तिको अवस्था मात्रै फेरियो, व्यवस्था फेरिएन के। हामीले खोजेको भनेको व्यवस्था फेरिनको लागि हो। अब म के भन्न चाहन्छु भने अहिले जति पनि अहिले सरकारको के अरे यो भनौँ न चुनावमा जाने भनेर चाहिँ यो दल खोल्दै हुनुहुन्छ यी मिराज भाइहरू होइन, जो नबुझेका भाइहरू दुधे बालक जस्ता रहेछन् जेनजीमा पनि होइन, यीले जनतालाई भरममा पारेर होइन पुङ्गो बनाइरहेछन् क्या। जनताले यो कुरा कहिले बुझ्ने होइन?
तपाईँहरूसँग जेनजीसँग भिजन राम्रो नभएर, एउटा लिडरसिप गर्ने क्षमता नभएर चाहिँ तपाईँहरूको जेनजी आन्दोलन तुइयो भनेर जनताले अहिले भनिरहेको छ।
होइन, यो
हो तपाईँले भने सही हो, राम्रो आन्सर गर्नुभयो, क्वेसन गर्नुभयो है, यसको आन्सर मसित छ।
त्यसको के एन्सर गर्नुहुन्छ तपाईँहरू?
हो, यो जेनजी आन्दोलन किन तुइयो भन्दा असफल भिजन भएका पात्रहरू चाहिँ त्यो सरकार बनाउनेमा गए के, भिजन भएका पात्रहरू सरकार बनाउनेमा गएका छैनन् क्या।
एजेन्डा सेजेन्डा केही छैन, मान्छे त्यतिकै पानी बाँडेर हुन्छ।
एजेन्डा केही छैन, एउटा राजनीतिक एजेन्डा पनि केही छैन, मिसन केही छैन, राज्यलाई कहाँ पुर्याउनु पर्छ भन्ने थाहा छैन होइन।
भनेपछि सुदन गुरुङ को हो त? सुदन गुरुङ को हो त?
सुदन गुरुङ एक्चुअल समाजसेवी हो। ऊ भनौँ न ऊ चाहिँ भनेको यो देशको लागि चाहिँ सही मान्छे, हामी नेपालको अध्यक्ष हो, देशको लागि सही मान्छे होइन, सही पात्र होइन।
हामी नेपालको अध्यक्ष हो, त्यति हो, त्यति हो।
प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने बेला तपाईँहरू जेनजी जेनजी भन्ने मान्छे चाहिँ किन भाग्नु भएको थियो त्यो ठाउँबाट?
कहाँ भाग्ने,
अर्कोले
हामी कहाँ भएका थियौँ?
कहाँ भाग्ने हामी?
राति 12 बजे
समाजसेवीले लगेर राखिदियो नि समाजसेवीले अगाडि
एक दुई बजीसम्म त मिडियाले खिचेकै छ त त्यहाँनिर, एक दुई बजीसम्म खिचेको छैन भन्नु त।
राति 12 बजे 1 बजे मिडियाले खिचेको छ। हेर्नुहोस् मेरो फोटो, म सडकमै छु होइन। 16 जना के अरे 6 जना माग्दाखेरि हाम्रो 16 जना भएर जेनजीमा नमिलेर चाहिँ लास्टमा हाइज्याक भनेको सुदनजीले गर्नुभयो।
अझै
उहाँले नेतृत्वमा सरकार गठन भयो। सरकार ठुलो कुरो थिएन, संविधान संशोधन ठुलो कुरो थियो। मैले बारम्बार भन्छु, तर जनताले बारम्बार भेडा जस्तो भएर बुझेकै छैनन् क्या।
अब के गर्नुहुन्छ त तपाईँहरू?
अब हामी फेरि एकचोटि राम्रो मान्छे, राम्रो छवि भएको पात्रसित जनताले एकचोटि साथ दिनुपर्छ होइन, उसको पछाडिबाट हिँड्नुपर्छ। जनता यदि जनताले साथ दियो भने देशमा विकास भनेको के हुन्छ भन्ने कुरा म देखाउन चाहन्छु।
अघिभित्र उहाँले पनि पहिला जेनजी भनेर उठ्नु भएको थियो, हजुरलाई थाहा छ है। उहाँले आज के भन्नुभयो, म जेनजी होइन भन्नुभयो होइन। एक टाइम तपाईँहरूलाई हजारजना नेपाली जनता नै उठेर अगाडि बढेर सपोर्ट गर्दाखेरि 500 जना पछाडि मऱ्यो भने तपाईँहरू म कुनै पार्टीको होइन, म जेनजी होइन भनेर हिँड्नुहुन्छ। त्यसपछि हामीले चाहिँ जनताले कहिलेसम्म गर्ने, के गर्ने?
यहाँ सुन्नु,
त्यसरी सोच्नु भने गोली हान्ने ओर्ने कुरामा जानु भएन नि त।
जसले जेनजी हो भन्छ नि त्यो मान्छे गएकै छैन क्या सरकारमा। त्यति कुरा मान्नुहोस् कि जेनजी भन्ने मान्छे सरकारमा गएकै छैन।
मान्छेले रबर गोली हुन्छ होइन। अब यो देशै हत्यारा सरकार भएपछि के गर्ने?
जसले चाहिँ हडपे नि, जो चाहिँ भिजन नभएको मान्छेले हडपेर चाहिँ सरकारमा गइरहेको छ होइन। यिनले गर्दाखेरि आज हाम्रो यो घटना घटिरहेको क्या, जनताले यो कुरा कहिले बुझ्ने? हेर्नुहोस्, विभिन्न समूह गुट उपगुट भएर विदेशी शक्तिसितको नियन्त्रणमा यो सरकार जति पनि बनेको छ नि, यो सरकारमा जो जो पात्र हुनुहुन्छ, जो जोको ग्रान्ड डिजाइन छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि उहाँहरूले संविधान संशोधन हिजोको दिनमा संविधान संशोधनको माग एजेन्डा राखिदिएको भए आज देशले फेरि झगडा फेरि चाहिँ विद्रोह भन्ने शब्द निकाल्दैन थियो।
आन्दोलन भन्ने निस्किँदैन,
अब फेरि आन्दोलन हुँदैछ।
फेरि आन्दोलनमा कतिजना मारिन्छन्, अब जनता कतिजना मर्न पर्छ अनि देश फेरिन्छ भनिदिनुहोस्।
यहाँ सुन्नु, जनता कति मारिन्छन् यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन होइन।
मर्नु पर्दैन,
जब हामीले
मर्नु त मर्नु पर्दैन।
मर्नु पर्दैन।
सकेसम्म नमर्ने हिसाबले जनताले राम्रो मान्छेलाई चाहिँ बुझोस् भन्ने हामीले चाहन्छौँ। हामी नमर्ने हिसाबले चाहिँ क्रान्ति गर्दैछौँ, त्यति कुरा तपाईँहरूले बुझिदिनुहोस्।
हजुरहरू पनि रोडमा हुनुहुन्छ नि होइन, म यति कुरा सोध्न सक्छु होइन? यदि त्यतिखेर आन्दोलन हुँदा रोडमै हुनुहुन्थ्यो, तपाईँहरूले कुदी कुदी खिचिराख्नु भएको थियो होइन?
हामी रोडमा थियौँ,
एकचोटि मनन गर्नु न त, कसरी कुन सोचले चाहिँ यो यसरी चेन्ज होस् कि तपाईँ भिडियो मात्रै।
अब मिडियामा मात्रै, खालि मिडियामा मात्रै देखा पर्ने, अरू बेला कम्युनिकेटै हुन नचाहने नेता कसरी बनिन्छ भने उही मान्छेहरूसँग, मिडियासँग खुलेर बिहानदेखि बेलुकासम्म कम्युनिकेट गर्नु पर्यो नेता हुनको लागि।
यो त भगौडा जेनजीहरूले गरेको हो, भगौडा जेनजीहरू आन्दोलनमा थिएनन्।
खालि आउने पत्रकार सम्मेलन गर्ने अनि त्यसपछि फेरि कहाँ जाने केही थाहा नभएपछि कसरी नेता हुने, कसले कसरी समर्थन छुटाउने?
यो मिराज ढुङ्गानाको सपोर्ट गर्दै हुनुहुन्छ कि विरोध गर्दै हुनुहुन्छ?
होइन, म मिराज ढुङ्गानाको बकाइदा सपोर्ट गर्दैछु। उहाँले लिडिङ यसरी लिनुपर्छ। तपाईँहरू जुन एउटा अहिले यो मिडियाको साथीहरू जुन किसिमले उहाँहरूको लागि सर्वप्रिय हुनुभएको छ, उहाँलाई म नेता मान्न म पनि तयार छु, तर कम्युनिकेट हुनु पर्यो, सर्वसुलभ हुनु पर्यो। नेता भनेको चिज सबैसँग कम्युनिकेट हुनु पर्यो, सबैलाई एकजुट गर्न सक्नु पर्यो, अनि मात्रै नेता होइन्छ। एक्लै नेता बनेर त सकिँदैन। र अन्य अहिले कहाँ हुनुहुन्छ त? हाम्रो गुरुङजीहरू, सुदन गुरुङजीहरू कहाँ हुनुहुन्छ? जेम्स कार्की कहाँ हुनुहुन्छ? हाम्रो अरू प्रवेश दाहाल कहाँ हुनुहुन्छ? सात प्रदेशको भाइ बहिनीहरू अहिले भर्खर मैले भेटेँ, उहाँहरू यहाँ आउनु भएको छैन। भनेपछि यो के हो त? मिराजजीलाई पहिला उहाँहरू सबैले एक ठाउँमा ल्याउनुहोस् भन्ने म आह्वान गर्दछु। त्यसपछि पार्टी त बनिहाल्छ, हामी छौँ पछाडि। पूर्व सुरक्षाकर्मी परिषद नेपालको म प्रमुख सल्लाहकार छु, त्यस्तै सहकारी पीडित महासङ्घको पनि म प्रमुख सल्लाहकार हुँ, दण्ड पीडित परिवार सुरक्षाकर्मी परिवारको म प्रमुख संरक्षक हुँ। हामीसँग ती सब टोली छन्, ती टोलीहरू हामी युवाहरूको संरक्षण र युवाहरूको जुन बन्न लागेको पार्टीमा हामी पनि उहाँहरूको सुरक्षा र पार्टी सङ्गठन विस्तारको लागि हामी पनि काम गर्न चाहन्छौँ। र हामीले कम्युनिटी हुन पाएको छैन, उहाँहरूलाई खोजेर हिँड्नुपर्छ दिनरात, फोन गऱ्यो फोन उठाउनुहुन्न, टेक्स्ट गऱ्यो टेक्स्ट हेर्नुहुन्न, अनि कसरी पार्टी बन्छ यसरी? मेरो मुख्य भनेको नेता बन्नलाई मिडियाले नेता बनाउँदाखेरि रविको हालत के भयो आज? बालेनको कुन स्तरले चाहिँ अहिले घटिरहेको छ पपुल्यारिटी? त्यसले नेता भन्ने हो भने बिहानदेखि बेलुका सर्वसुलभ हुनुहोस्, जनताहरूसँग जोडिनुहोस्, प्रौढहरूसँग जोडिनुहोस्, आफू तल उमेरहरूसँग जोडिनुहोस्, अनि पो नेता बन्छ, अनि पो पार्टी बन्छ। एक्लै टेलिभिजनमा कराउँदै पार्टी होइन। म मिराजीलाई एकदम शुभकामना दिन चाहन्छु, उहाँले चाँडोभन्दा चाँडो पार्टी खोल्नुहोस्, हामी त्यसमा उहाँको पार्टीको लागि ढाल बनेर उभिन तयार छौँ।
यस यस यस।
होइन, बालेनको पपुल्यारिटी घटेको छ नि सर। कस्तो ए सुन्नुहोस्, आह्वान गर्नुभयो, उहाँ घाइते बिरामी भेट्न जानुभयो, शहीदको घर परिवार भेट्न जानुभयो? होइन होइन, भेट्न जानुपर्छ एउटा नेता भएपछि। घटेको कारण जब उहाँले शहीदहरूको परिवारलाई भेट्न एक नम्बर कुरा आज अहिलेसम्म कहाँ भेट्नु देखाउनुहोस्, मलाई तपाईँहरूले एउटा चिज देखाउनुहोस्। पर्छ 76 जना रगतको खोलो भएको शहीदहरूलाई यसरी बिना चाहिँ उहाँले केही पनि नगरी एउटा वक्तव्य किन निकाल्नु नभएको? उहाँले घाइतेलाई कुनै घाइतेलाई भेट्न जानुपर्छ, यत्रो त 6वटा 9वटा गोली लागेको घाइते ट्रमा सेन्टरमा छ, किन जान्नुभएको भेट्न? कहिले जानुभयो? कुन मिडियाले खिचेको छ? होइन, बालेन शाहलाई सुन्नुहोस्, प्राइम टेलिभिजनमा 25 गते बिहान 7 बजे मैले लाइभमा यो देशको बालेन शाह प्रधानमन्त्री, सुशीला आमा राष्ट्रपति हुनुपर्छ मैले बोलेको छु 25 गते बिहान। रविले त त्यो गृह मन्त्रालयको चिठी सक्कली हो कि नक्कली हो अहिलेसम्म सरकार बोलेको छैन। होइन, चोरै त नबन्नु हजुर, अब उहाँमा मुद्दा मात्रै लाग्या हो, प्रमाणित भएको छैन। तर म सम्पूर्ण आज मिडिया साथीभाइहरूलाई होइन, रविजी के भने एउटा उहाँ पनि एकदम वाकपटुता भएको र विशेष उहाँको एउटा मिडियामा बोल्न सक्ने क्षमता र जनमानसमा छ।
सरकारी ठगीको आरोप लागेको छ नि त,
सहकारी ठगको आरोप लगाएर जेलमै हुनुहुन्छ त उहाँ, भइसकेको छ।
कति ठाउँमा पुष्टि पनि भइसकेको छ। ठग मान्छेलाई त कसरी नेता मान्ने हामीले?
होइन, मैले रविलाई नेता मानेकै छैन।
अनि
मैले
सबैले त मानिरहेको छ त, सबैले मानिरहेको छ।
नेता मानेको आज मैले नेता मानेको मिराज ढुङ्गानालाई हो।
मान्ने जस्तो कुरा
किन त मिराज ढुङ्गाना यहाँबाट यसरी कोही कम्युनिकेट नभइकन हिँड्नुभयो?
अनि मिराज ढुङ्गानाजीको सरकारले अहिले कुरा सुन्ने अवस्थामा उहाँले पार्टी खोल्दै बस्नुहुन्छ भने भोलि पर्सि सरकारमा उहाँको कुरा नसुन्ने ठाउँमा कसरी उहाँ गर्नुहुन्छ?
एउटा कुरा त म पत्रकार मित्रलाई के भन्न चाहन्छु भने हामीले सर्वसम्मतिबाट मिराज ढुङ्गालाई नै पार्टीको नयाँ खुल्ने पार्टीको नेता मान्न म आफै तयार छु, तर उहाँ कम्युनिकेट हुनु पर्यो।
प्रश्न गर्नुहुन्छ।
उहाँलाई ज्यान दिएर हिँड्छु भने हामी जस्ता व्यक्तिहरू समूहहरूसँग कुरै गर्न चाहनुहुन्न, अनि कसरी चाहिँ उहाँको पछि लागेर हिँड्ने हामी?
रिस्क छ नि त
होइन, हामीसँग खोइ त कम्युनिकेट भएको आजसम्म न सुदन गुरुङ कम्युनिकेट हुनुहुन्छ, न मिराज ढुङ्गाना कम्युनिकेट हुनुहुन्छ, न प्रवेश दाहाल कम्युनिकेट। खालि टेलिभिजनमा मात्रै गएर आफ्नो कुरा राखेर हुन्छ। जमिनमा चाहिँ म एउटा 55 वर्षको कर्नल मान्छे पुलिसको कुटाइ खाएको सबै डिजिटल मिडियामा छ तपाईँहरूको, होइन?
रिस्क छ नि त, रिस्क छ उसलाई। मिराजलाई अनि सेक्युरिटी थ्रेट छ नि त उसलाई।
अनि हामीलाई चाहिँ थ्रेट छैन। त्यहाँ गएर पोस्टर दिएर महेश बस्नेत र गुन्डा र नरसंहारकारीको डेली पोस्टरमा गएर कुरा मलाई चाहिँ थ्रेट छैन, म एक्लै पठाउमा हिँड्छु। के कुरा गर्नुभयो तपाईँहरूले? कसरी थ्रेट हुन्छ मिराज ढुङ्गानालाई?
तपाईँ जेन्जी होइन नि, तपाईँ जेन्जी होइन नि त।
हामीलाई थ्रेट हुन्छ, हामीलाई होइन। जेएनजी भयो भने हामी एक्सवाई अभिभावक हो। ल त जेएनजीलाई म एउटा कुरा च्यालेन्ज दिन्छु नि त, ल सबै जेएनजी मात्रै मिलेर पार्टी खोलेर जितेर देखाइदिनुहोस् न, हामी बिनाको। ल होइन, उहाँहरू मात्रै जेएनजी मात्रै 28 वर्षको मुनिले 165 क्षेत्रमा पार्टी खोलेर त्यहाँ उहाँहरूको सङ्गठन विस्तार, हामी जस्तो प्राउड चाहिँ के उसो भए ती महाभ्रष्टाचारी पदमै पुरा नै फर्किनु पर्ने।
मिराजले जित्दैन त्यसमा। जेन्जी भनेकै सङ्गठन होइन र।
जेएनजी भनेको आह्वान हो सरकार, आह्वान हो। जेएनजी भनेको आह्वानले बनेको एउटा शक्ति हो। यो आह्वानले बनेको शक्ति फेरि सङ्गठित गर्न टुट्न सक्छ।